शिक्षण संस्था र स्वास्थ्य संस्थामा 3% कर लाग्ने भएपछि सरोकारवाला तरङ्गित। निशुल्क हुनुपर्ने स्वास्थ्य शिक्षा नै थप महँगो बनाउने नीति सरकारले लिएको आरोप। चिकित्सा क्षेत्रमा गैरकानूनी रूपमा डाक्टर उपाधि लिने क्रम बढ्दो, कारवाही गर्ने मेडिकल काउन्सिलको तयारी। नयाँ बजेटले लगानी र उत्पादन बढाउनेमा सरोकारवाला नै ढुक्क देखिएनन्। व्यवसायी भन्छन् लगानी विस्तारका लागि बजेटमा पर्याप्त कार्यक्रम आएनन्। चीनको बढ्दो समुद्री उपस्थितिलाई चुनौती दिन अमेरिका, बेलायत र अस्ट्रेलियाले समुद्री केबलहरूको सुरक्षाका लागि पानीमुनि चल्ने ड्रोन विकास गर्ने तयारी, आगामी वर्षसम्म तयार हुने अपेक्षा। र एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेटको छनौटमा नेपाल मलेसियासँग सेमिफाइनलमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारले निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्था र स्वास्थ्य संस्थामा सेवाग्राहीले तिर्ने सबै प्रकारका शुल्कमा 3% समता शुल्क लगाउने घोषणा गरेपछि सरकारवालाले असन्तुष्टि जनाएका छन्। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको शिक्षा र स्वास्थ्य निशुल्क गर्नुको सट्टा अतिरिक्त कर लगाइएको टिप्पणी उनीहरूले गरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक विधेयक मार्फत निजी शिक्षण संस्था, विद्यालय, कलेजमा पढ्ने विद्यार्थी र निजी अस्पतालमा उपचार गराउने बिरामीबाट 3% कर उठाउने घोषणा गरेका थिए। यो निर्णय पुनर्विचार गर्न अभिभावक, विद्यार्थी संगठन, निजी शिक्षण संस्था, स्वास्थ्य संस्था सञ्चालक, उपभोक्ता अधिकार कर्मीले सरकारलाई आग्रह गरेका छन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले शिक्षा, स्वास्थ्य, बिजुली जस्ता अत्यावश्यक वस्तुमा अनावश्यक कर लगाएर सरकारले नागरिक अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाए। संविधानको शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा लिएको छ। जनताको हक अधिकार सुनिश्चित गर्नुको सट्टा संविधान विपरीत कर लगाएर सरकारले नागरिक अधिकार खोसेको छ। उनले भने सरकारलाई सो निर्णय पुनर्विचार गर्न समेत उनले आग्रह गरेका छन्। संविधानले माध्यमिक तहसम्मको शिक्षा र आधारभूत उपचार निशुल्क हुने व्यवस्था गरेको छ। सरकारले कर लागू गर्दा नागरिकलाई शिक्षा, स्वास्थ्य झनै महँगो पर्ने सरकारवालाको गुनासो छ। निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा 3% दरले शिक्षा समता शुल्क लगाई असुल उपर गरिनेछ, विधेयकमा भनिएको छ। यसमा निजी विद्यालय, कलेज, प्राविधिक शिक्षालय, मेडिकल र इन्जिनियरिङ कलेज समेत पर्छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल मेडिकल काउन्सिलले गैरकानूनी रूपमा डाक्टर उपाधि प्रयोग गर्नेलाई 3 वर्षसम्म जेल र 3000 रुपैयाँसम्म जरिवाना गर्ने निर्णय गरेको छ। काउन्सिलले जेठ 7 गते एक सूचना जारी गर्दै 15 दिनभित्र अवैध रूपमा डाक्टर उपाधि प्रयोग गर्नेले नामबाट सो उपाधि नहटाए कारवाही गर्ने चेतावनी दिएको हो। काउन्सिलले गैरकानूनी रूपमा डाक्टरको उपाधि प्रयोग गर्ने र औषधि सिफारिस गर्नेमाथि अनुगमन गर्ने समेत जनाएको छ। काउन्सिलले कसलाई डाक्टर उपाधि प्रयोग गर्न रोक लगाएको हो भन्ने लगायत विषयमा तयार पारिएको एक सामग्री।
डाक्टर केवल उपाधि मात्र होइन, यसले जिम्मेवारीको गहन अर्थ बोकेको छ। यो शब्द उच्चारण गर्न जति सहज छ त्यति नै यसले गाम्भीर्यता देखाउँछ। कसैले डाक्टर भनेर चिनाउने बित्तिकै समाजमा उसले पाउने मान, सम्मान र प्रतिष्ठा नै बेग्लै हुन्छ। अझ नेपाली समाजमा अन्य पेसाको दाँजोमा डाक्टरको स्तर निकै माथि छ। कतिसम्म भने आजभोलि विवाहको निम्तो कार्डमा यदि वर वधु आधुनिक चिकित्सामा आबद्ध छन् भने डाक्टर भनेर लेख्ने चलन बढ्दै गएको छ। विवाह स्थलको प्रवेशद्वारमा समेत डाक्टरको विवाह भन्ने जानकारी दिएर लेखिएको कैयौं उदाहरण भेटिन्छन्। विश्वव्यापी प्रचलन अनुसार अहिले डाक्टरको उपाधि प्राय दुई क्षेत्रमा प्रयोगमा हुँदै आएको छ। पहिला चर्चा गरौं बिरामीको उपचार गर्ने डाक्टरको। बिरामीको लागि डाक्टर सबथोक हो भनिन्छ। त्यसैले कुनै व्यक्तिले घर परिवारका सदस्यले भनेको नमाने पनि डाक्टरले दिएको सल्लाह भने मान्ने गर्दछन्। कतिपय मृत्युकै मुखमा पुगेकालाई डाक्टरले जीवनदान दिलाएपछि ती डाक्टर भगवान भन्दा कम छैनन् भनेर चर्चा गर्ने गरिन्छ। आधुनिक चिकित्सामा प्रयोग गरिने डाक्टर उपाधि अहिले समयक्रमसँगै बेला बखत बदनामी हुने गरेको छ। डाक्टरको उपाधिको दुरुपयोग र गैरकानूनी रूपमा बिरामीको उपचार पद्धतिमा संलग्न भएको धेरै गुनासो आउन थालेपछि जेठ 7 गते नेपाल मेडिकल काउन्सिलले सूचना जारी गर्यो। नेपाल मेडिकल काउन्सिल ऐन 2020 अनुसार चिकित्सकीय अभ्यास गर्ने अधिकार काउन्सिलमा दर्ता भएका चिकित्सकलाई मात्र रहेको काउन्सिलले बताएको हो। काउन्सिलको सूचनाबारे जानकारी दिँदै रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले भने,
2020 सालमै के लेखिएको थियो भने चिकित्सक भनेको नेपाल मेडिकल दर्ता भएका व्यक्तिहरू जसले आधुनिक चिकित्सामा स्नातक या स्नातकोत्तर पढेका हुन्, उनीहरूलाई चिकित्सकको डेफिनेसन गरिएको छ। त्यस्तै अरू कुनै सम्बन्धित काउन्सिल ऐनहरूमा पनि चिकित्सक भनेर व्यवस्था गरिएको छ। त्यो एकदम धेरै पुरानो नै यही हो र जनस्वास्थ्य ऐनमा पनि चिकित्सक भनेको यही भनेर उल्लेख गरिएको छ।
डाक्टरको परिभाषा काउन्सिलले स्पष्ट पारे पनि त्यसको दुरुपयोग हुन थालेपछि काउन्सिलले कारवाही अघि बढाएको छ। खास गरी डाक्टर भन्दै आधुनिक चिकित्सा शिक्षामा कुनै संलग्नता नभएकै व्यक्तिले समेत उपचार गर्दै हिँड्न थालेपछि काउन्सिलले त्यसलाई रोक्ने तयारी गरेको हो। काउन्सिलका अनुसार त्यहाँ परेका उजुरीमध्ये नक्कली डाक्टर र गैरकानूनी रूपमा डाक्टरी पेसामा संलग्न भएका 20 देखि 30% उजुरी रहेका छन्, जसमा काउन्सिलले सूचना जारी भएको 2 सातापछि शून्य सहनशीलताको नीति लिँदै कारवाहीमा उत्रने जनाएको छ। काउन्सिल कारवाहीमा आउनुको औचित्यबारे डाक्टर पाण्डे भन्छन्,
स्पष्ट कानुनमा चिकित्सक भनेको को भनिसकेको अवस्थामा मोनिटरिङ नहुँदाखेरि चाहिँ डाक्टर उपाधि सबैले लेख्न थालेको भेटिन्छ। जस्तो तपाईँ हामीले पनि सामाजिक सञ्जाल चलायौँ भने डाक्टर लेखेको धेरै मान्छे भेटिन्छ र स्वास्थ्यकर्मी हुनुहुन्छ तर उहाँ चिकित्सक हुनुहुन्न भने पनि डाक्टर लेखेको भेटियो। अझ त्योभन्दा पनि बढी स्वास्थ्यसँग सम्बन्धित केही अध्ययन गरेको छैन, अनुभव केही पनि छैन, तर नामको अगाडि डाक्टर लेख्ने परिपाटी आयो। यो सामाजिक सञ्जालमा मात्र सीमित नरहेर क्लिनिक नै सञ्चालन गर्ने, बिरामी नै जाँच गर्ने, यसले त्रुटिहरू भएका कारणले हाम्रोमा धेरै नै उजुरी गुनासाहरू प्राप्त भएका छन्।
यो त भयो उपचार गर्ने चिकित्सक डाक्टरको विषय। अब चर्चा गरौं विद्यावारिधि गरेपछि लेखिने डाक्टर उपाधिको बारेमा। विश्वविद्यालय शिक्षाको उच्च शिक्षा अन्तर्गत विद्यावारिधि गरेपछि डाक्टर लेख्ने चलन छ। यो विश्वव्यापी मान्यता हो। डाक्टर शब्द ल्याटिनको डक्सेरबाट आएको हो, जसको शाब्दिक अर्थ सिकाउनु भन्ने हुन्छ। काठमाडौँको बानेश्वर स्थित Institute of Advanced Communication Education and Research आइएसआरका प्राध्यापक अर्जुन पौडेलका अनुसार डाक्टरको प्रयोग मध्ययुगमा युरोपबाट सुरु भएको हो। उनी भन्छन्,
पीएचडी गरेको मान्छेले पाउने एउटा टाइटल हो। मास्टर्स गर्नेलाई मास्टर नै भनेर बोलाउने चलन थियो। अब यसको इतिहास हेऱ्यो भने चाहिँ युरोपको मध्ययुगसम्म जान्छ, जहाँ चाहिँ पहिला पहिला चर्चमा चाहिँ त्यो थियोलोजियनहरूलाई चाहिँ उनीहरूले डक्ट्रिन बनाउने हुनाले त्यो डक्ट्रिन बनाउने मान्छे डक्टर हो भनेर भन्ने चलन रहेको त्यसरी हो मध्ययुगमा। अनि त्यो चर्चबाट युनिभर्सिटी स्थापना भयो 1200तिर। त्यसपछि युनिभर्सिटीको प्रोफेसरलाई पनि डक्टर भन्न थालियो। त्यो डक्टर भएको त्यसरी हो। तर अब बिरामी हेर्ने डक्टरलाई पनि अनि डक्टर चाहिँ प्रयोग हुन थालेको चाहिँ अलिकति पछि हो।
त्यसो त 12औं र 13औं शताब्दीमा बोलोग्ना, पेरिस र अक्सफोर्ड विश्वविद्यालयले doctor of theology, doctor of law, doctor of medicine र डाक्टर अफ फिलोसोफीको अध्ययन गरेका विद्वानलाई डाक्टर उपाधि दिने प्रचलन थियो। त्यहाँ चिकित्सकले नभई उच्चतम स्तरको शैक्षिक योग्यता हासिल गरेका विद्वानहरूको लागि डक्टरेट भन्ने शब्द प्रयोग गरिन्थ्यो। त्यसैले चिकित्सा क्षेत्र पनि एउटा विषय थियो जुन पढेपछि डाक्टर बन्न सकिन्थ्यो। तर अन्य विषयको जस्तो यसमा प्रयोग गरिने डाक्टर शब्द विशेष थिएन। चिकित्सा क्षेत्रमा डाक्टर शब्द निकै पछि भित्रिएको हो। 19औं शताब्दीको सुरुमा आधुनिक चिकित्सा पेसामा लागेका व्यक्तिहरूले विश्वविद्यालयमा विद्यावारिधि नगरे पनि जनमानसमा विश्वास बढाउन र आधुनिक चिकित्सा अध्ययन नगरी परम्परागत बिरामी हेर्ने भन्दा पृथक देखिन डाक्टर शब्दको प्रयोग गरिएको बताइन्छ। यस्तै आज पनि डक्टरेट अर्थात् डाक्टर अफ फिलोसोफी PhD उच्चतम शैक्षिक योग्यता मानिन्छ। यो उपाधि भौतिक विज्ञानदेखि दर्शनशास्त्रसम्मका क्षेत्रहरूमा उच्चतम शिक्षा हासिल गर्नेलाई विशेषज्ञता र ज्ञानको योगदानको आधारमा प्रदान गरिन्छ। तर पछिल्लो समय PhD को उपाधिको समेत दुरुपयोग हुने गरेको पाइन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
यति बेला बैंक तथा वित्तीय संस्थामा 3.75 खर्ब रुपियाँ भन्दा बढी ऋण दिन मिल्ने रकम अधिक तरलता छ। मुलुकको विदेशी मुद्रा सञ्चित हालसम्मकै धेरै 35 खर्ब रुपियाँ हाराहारी छ। लगानी गर्न योग्य रकम पर्याप्त र बाह्य सूचकहरू निरन्तर सबल भइरहेका बेला आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले लगानी प्रोत्साहनका कार्यक्रम ल्याउने धेरैको अपेक्षा थियो। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटमा लगानी विस्तारका केही नीति तथा कार्यक्रम पनि आए, तर वित्तीय प्रणालीमा रहेको तरलता व्यवस्थापन गरी लगानी विस्तारका लागि पर्याप्त नभएको जानकारहरूको भनाइ छ। सरकारले लगानी एक्सप्रेस नीति मार्फत विदेशी लगानीलाई राहत प्रतिफल फिर्ता लिँदा राष्ट्र बैंकलाई जानकारी दिए मात्र पुग्ने लगायत व्यवस्था गर्न खोजेको छ। योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ भन्छन्, यी कुरा एकदमै नयाँ र अर्थतन्त्रमा फड्को मार्ने खाले होइनन्, किनकि लगानी वृद्धिका लागि एकद्वार नीति, पटक पटक लगानी सम्मेलन लगायत काम भइरहेका छन्, तर नतिजा आउन सकेको छैन।
अर्थतन्त्र लामो समयदेखि शिथिल छ। ब्याजदर इतिहासकै सबैभन्दा न्यून बिन्दुमा रहँदा र बैंकमा पर्याप्त पैसा हुँदा पनि लगानीकर्ताले कर्जा लिन सकेका छैनन्। अहिले ब्याजदर र सहज ऋणको उपलब्धता भन्दा पनि लगानीकर्ताहरूले लगानीको सुरक्षा र उचित प्रतिफल खोजिरहेका छन्। मुख्य गरी जेनजी आन्दोलनपछि निजी क्षेत्र धेरै त्रसित छ। यही कारण निजी क्षेत्रको मनोबल उठाएर लगानी विस्तार गर्न बजेट मार्फत सरकारले ल्याएका नीति तथा कार्यक्रम पर्याप्त नभएको निजी क्षेत्रको भनाइ छ। हामी बजेटको अध्ययन गरिरहेका छौँ। अहिलेसम्म हेर्दा तत्काल बैंक कर्जा प्रवाह हुने योजना देखिँदैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ भन्छन्, सहकारीमा देखिएको समस्या समाधान र केन्द्रीय बैंकले पनि सहज बनाउने हो भने साना तथा मझौला उद्योगबाट कर्जाको माग हुन सक्छ। उनले निजी क्षेत्रका समस्या समाधान गर्न खोजेको प्रतिक्रिया दिएका छन्। अर्थतन्त्रमा पुँजी निर्माण कमजोर छ। आर्थिक वर्ष 2074-75 मा जीडीपीको अनुपातमा कुल लगानी 39.5% रहेकोमा आर्थिक वर्ष 2081-82 मा 28.1%मा सीमित थियो। नेपालमा कानून र नीति भन्दा पनि कार्यान्वयन पक्ष कमजोर रहेकाले बजेटमा कस्ता नीति आए भन्दा पनि तिनको कार्यान्वयन कसरी हुन्छ, नतिजा त्यसमा निर्भर रहने वित्तीय क्षेत्रका जानकार एवं पूर्व बैंकर परशुराम कुँवरको भनाइ छ। बजेटमा आएका व्यवस्थाहरू कार्यान्वयन हुन थालेपछि बिस्तारै निजी क्षेत्र लगानीकर्ता लगायत सबैको आत्मविश्वासको स्तर बढ्दै जान्छ। उनले भने, लगानी प्रवर्धनका लागि बजेटमा केही व्यवस्था आएका छन्, तिनको कार्यान्वयन कसरी हुन्छ त्यसका आधारमा लगानी बढ्ने नबढ्ने टुङ्गो हुन्छ। बजेट सुनेकै भरमा लगानी बढिहाल्ने अवस्था नभएको उनको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको जडीबुटीमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। जडीबुटी स्थित रोयल पार्टी प्यालेस नजिकै जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोली प्रहार गरेर एकजना लुटेरालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँको भद्रकाली घर भएका गणेश कार्की रहेका छन्। उनको बायाँ खुट्टामा गोली लागेको जिल्ला प्रहरी परिसरका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। सुकेधारामा कार्की र अर्का युवक विष्णु गुरुङले एक महिलालाई आँखामा खुर्सानीको धुलो छर्केर गरगहना लुटेर भागेका थिए। सो घटनामा संलग्न गुरुङलाई भने प्रहरीले हिजो दिउँसो नै पक्राउ गरिसकेको थियो। प्रहरीका अनुसार घाइते कार्कीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यस्तै जवाफी कारवाहीका क्रममा एकजना प्रहरी पनि घाइते भएका छन्। उनको समेत उपचार भइरहेको प्रहरीले जनाएको छ। कार्की जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते केन्द्रीय कारागारबाट भागेका थिए।
सरकारले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई सरकारी अनुदान दिने नीति लिएको छ। यसका लागि वृहत राजनीतिक बहस गराउने अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा उल्लेख गरेका छन्। अनुदान दिने विषय टुङ्गो लागे राष्ट्रिय मान्यता प्राप्त दलहरू रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले पछिल्लो निर्वाचनमा पाएको मतको आधारमा अनुदान पाउनेछन्, तर दलहरूले यसबारे फरक धारणा राखेका छन्। कान्तिपुर कर्मी गंगा विशीले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
विपक्षी दलहरूले अहिलेको प्राथमिकता दलहरूलाई अनुदान दिने भन्दा नागरिकका दैनिक सरोकारका मुद्दा सम्बोधन गर्नु उचित हुने सुझाव दिएका छन्। राजनैतिक दलहरूलाई पारदर्शी र जिम्मेवार बनाउन अनुदान दिनु सैद्धान्तिक रूपमा उचित भए पनि मुलुकको अर्थतन्त्र कमजोर भएका बेला व्यवहारिक नहुने उनीहरूको भनाइ छ। बजेट वक्तव्यमा भनिएको छ, राजनैतिक प्रणालीमा पारदर्शिता र उत्तरदायित्वको बलियो आधार निर्माण गर्नेछौं। स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धालाई संस्थागत गर्न राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई पछिल्लो आम निर्वाचनमा प्राप्त मतका आधारमा सरकारी अनुदान दिने बारे वृहत राजनैतिक बहस गराउनेछौं। यसरी उपलब्ध हुन सक्ने अनुदानको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था मिलाइनेछ। निर्वाचन आयोगले पनि राजनैतिक दल सम्बन्धी कानून संशोधन गरी दलहरूलाई सरकारी कोषबाट अनुदान दिनुपर्ने सुझाव दिँदै आएको थियो। शिक्षा, स्वास्थ्य र रोजगारीमा जोड दिनुपर्ने बेला दलहरूलाई अनुदान दिनु सान्दर्भिक नभएको कंग्रेस महामन्त्री प्रदीप पौडेलले बताए। उनले भने, यति बेला सरकारी कोषबाट दलहरूलाई अनुदान दिने छलफल सान्दर्भिक छैन। पूर्व अर्थ राज्यमन्त्री एवं कंग्रेस सह महामन्त्री उदय शमशेर राणाले राज्यलाई आन्तरिक र बाहिरी ऋणको भारी भएका बेला दलहरूलाई अनुदान दिने व्यवस्था गर्दा राज्यलाई थप भार पर्ने बताए। राजनैतिक दलहरू चन्दाको भरमा चल्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले अनुदान दिने कुरा सैद्धान्तिक रूपमा ठिक भए पनि अहिलेको प्राथमिकता नभएको एमाले नेता प्रदीप गेवालीले बताए। यस्तै दलहरूलाई पारदर्शी बनाउन सरकारी अनुदान दिने विषय यसअघि उठ्दै आए पनि अघि नबढेको नेकपाका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको भनाइ छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त दिनेश थपलियाले राजनैतिक दल सम्बन्धी विधेयकको मस्यौदामा राजनैतिक दललाई अनुदान दिनेबारे चार आधार प्रस्तुत गरेको बताए। आयोगले तयार पारेको मस्यौदा गृह मन्त्रालयमा रहेको उनको भनाइ छ। हरेक चुनावमा दल र तिनका उम्मेद्वारहरूले अपारदर्शी रूपमा ठूलो रकम खर्च गर्ने भएकाले राजनैतिक दलहरूलाई अनुदान दिएर त्यस्ता गतिविधि निरुत्साहित गर्नुपर्ने आयोगको निष्कर्ष छ। उनले भने, दलहरूलाई सरकारी अनुदान दिन चार आधार लिएका थियौं। राष्ट्रिय दलहरूलाई समान अवसर, जथाभावी चन्दा उठाउने प्रवृत्ति निरुत्साहित गर्ने, राजनीतिक दल र उम्मेद्वारलाई वित्तीय पारदर्शी बनाउने र सरकारी निकायबाट लेखा परीक्षण गर्ने व्यवस्था गर्ने भन्ने थियो। यसपटकको बजेटले यसलाई अघि बढाउन खोज्नु सकारात्मक हो, कानून बनाएर मात्र लागू हुन सक्छ। थपलियाले राजनैतिक दल सम्बन्धी विधेयक पारित गर्दा दलहरूलाई अनुदान दिने व्यवस्था समेट्नुपर्ने बताए। त्यस्तै 2081 चैतमा निर्वाचन आयोगले तयार पारेको राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा पनि यो विषय समावेश गरेको थियो। मस्यौदामा राष्ट्रिय दलको मान्यता पाउन दलले प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको सदर मतको कम्तीमा 3% मत, प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा कम्तीमा 70% सीटमा उम्मेदवारी दिएको हुनुपर्ने प्रावधान राखेको थियो। त्यस्तै तीन प्रदेशमा कम्तीमा एक एक सीट प्राप्त गरेको हुनुपर्ने लगायत प्रावधान राखिएको थियो। 2082 वैशाखमा सरकारले गठन गरेको पूर्व अर्थमन्त्री रामेश्वर खनाल अध्यक्षताको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले राज्यकोषबाट दलहरूलाई अनुदान दिनुपर्ने सुझाव दिएको थियो। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा राज्यकोषबाट दललाई अनुदान र चुनावमा उम्मेद्वारले आफ्नो सम्पत्ति खर्च गर्न नपाउने कानूनी व्यवस्थाको सुझाव दिएको हो। चुनावी खर्चका कारण शासन प्रणालीमाथि नै प्रश्न उठ्न थालेपछि अनुदान दिनुपर्ने आयोगको सुझाव थियो। सुरुमा आर्थिक प्रलोभन तथा पछि शारीरिक र मानसिक यातना दिएर जबरजस्ती नेटवर्किङ व्यवसायमा लगाइएका 450 नेपाली नागरिकको भारतबाट उद्धार गरिएको छ। भारतको उत्तर प्रदेशको कुशीनगरबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याइएको छ। दिल्ली स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत सुरेन्द्र थापाका अनुसार विभिन्न माध्यमबाट रोजगारीका झुटा आश्वासन दिएर गैरकानूनी कम्पनीले बेरोजगार नेपालीलाई बोलाउने र नेटवर्किङ व्यवसायमा लगाउने गरेको सूचनाका आधारमा दूतावासको टोली कुशीनगर पुगेर उद्धार गरेको हो। उत्तर प्रदेश प्रहरी तथा सामाजिक संस्था किन इन्डियाको सहयोगमा दूतावासले शुक्रबार राति 453 नेपालीको उद्धार गरेको छ। उद्धार भएकामा 115 महिला, 338 पुरुष। उनीहरूलाई भारतीय सुरक्षाकर्मीको निगरानीमा बसबाट हिजो बिहान नेपाल ल्याई दूतावासका अधिकारीहरूले रूपन्देही प्रहरीको जिम्मा लगाएका थिए। उनीहरूमध्ये 109 महिला र 325 पुरुष गरी 434 जनालाई आवश्यक प्रक्रिया पूरा गरी छाडिएको प्रहरीले जनाएको छ। बाँकी 6 महिला र 13 पुरुष गरी 19 जना प्रहरीको नियन्त्रणमा छन्। उद्धार भएका विभिन्न जिल्लाका नागरिकमा 18 देखि 55 वर्षका रहेका छन्। सोबारे रूपन्देही प्रहरीले थप अनुसन्धान थालेको बताइएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य गरेको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच थप सम्झौताका लागि आन्तरिक तयारी गरेको हो। पेट्रोलियम पदार्थको आन्तरिक उत्पादनका लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ अन्वेषण कार्य लगायत सकिएको जनाएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न सो सम्झौताका लागि विभागले आवश्यक सहयोग प्राप्त गर्न सरकारसँग समन्वय गरेको हो। विभागले विभिन्न सर्वे सम्पन्न गरेको पेट्रोलियम अन्वेषण परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी दिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बढ्दो समुद्री उपस्थितिलाई चुनौती दिन अमेरिका, बेलायत र अस्ट्रेलियाले आफ्नो सैन्य गठबन्धन अकुस अन्तर्गत समुद्री केबलहरूको सुरक्षा र रक्षालाई बढावा दिन पानीमुनि ड्रोन प्रविधि विकास गर्ने बताएका छन्। मानवरहित समुद्रमुनि यान प्रविधि आगामी वर्षसम्म तयार हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। परियोजनाको कुल लागत उल्लेख नभए पनि बेलायतका रक्षा मन्त्री जोन हेलीले आफ्नो देशले 201 मिलियन अमेरिकी डलर योगदान गर्ने बताएका छन्। सिंगापुरमा भएको सुरक्षा शिखर सम्मेलनमा देशका रक्षा मन्त्रीहरूले सो घोषणा गरेका हुन्। सन् 2021मा सुरु भएको अकुस रक्षा सन्धिले तीन देशले परमाणु पनडुब्बी विकास गर्ने र सैन्य विशेषज्ञता साझा गर्ने बताइएको थियो। यसलाई हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो समुद्री उपस्थिति र दक्षिण चीन सागर जस्ता विवादित क्षेत्रहरूमा बढ्दो तनावमा सामना गर्नका लागि अमेरिकाको तयारीको रूपमा बुझिएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेटको छनौटमा नेपाल मलेसियासँग सेमिफाइनलमा पराजित भएको छ। मलेसियासँग 2 विकेटले हारेपछि नेपालले अब तेस्रो स्थानको म्याच जितेर छनौट हुने अन्तिम मौका मात्र पाएको छ। हिजोको खेलमा नेपालले दिएको 127 रनको लक्ष्य मलेसियाले 18.4 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। यसअघि मलेसियाको बायोमास ओभल स्टेडियममा टस जितेर नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 126 रनको योगफल बनाएको थियो। मलेसियासँगै फाइनलमा पुगेको थाइल्याण्ड जापानमा हुने 20औं संस्करणको एसियाली खेलकुदमा छनौट हुन सफल भएका छन्। नेपाल र चीनबीच हुने तेस्रो स्थानको म्याच जित्ने टोली पनि एसियाली खेलकुद छनौट हुनेछ। नेपालले समूह चरणमा चीन र इन्डोनेसियालाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। अधिकांश स्थानमा आज वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा र मध्य प्रदेशका सहित कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन तथा हावाहुरीसहित मध्यमसम्मको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। यसै सूर्योदय आज बिहान 5:03 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।